मेरो नाम रामप्रसाद गैरे, वर्तमानमा नयाँ मिलमा म बस्दैछु। मलाई के लाग्यो भन्दाखेरिमा आज नैतिकताको अभावका बारेमा मैले दुई शब्द हजुरका समक्ष राख्ने कोसिस गर्दैछु। आजको परिवेशमा हामीसँग शिक्षा छ, संस्कार छैन अहिलेको अवस्थामा। किनभने हामी डिग्रीधारी त हुन्छौँ, परन्तु आचार, विचार, नैतिकता, चरित्र, संस्कार भन्ने कुरा हामीहरूथिम छैन। यो संस्कार र चरित्र भनेको हामी बाहिरबाट ल्याउन सक्दैनौँ, यो हामीहरूले घरबाट प्राप्त गर्ने शिक्षा हो। आचार, विचार, नैतिक शिक्षा और संस्कार भन्ने चिज अब यो कहाँबाट मिल्छ भन्दाखेरिमा हामीहरूको संयुक्त परिवारबाट मिल्ने गर्थ्यो। हामीहरूको हजुरबा, हजुरआमा, दिदी, बहिनी, हाम्रा छोरा छोरी, नाति नातिना सब एक ठाउँमा हामीहरू बस्थ्यौँ। बुबा आमाले सबै राम्रा कुराहरू उहाँ बाबुहरूलाई सिकाउनुहुन्थ्यो, नानुहरूलाई। त्यो उहाँले पुरा जीवनभरि त्यही स्मरण गरेर आफ्नो जीवनमा राम्रा राम्रा कामहरू गर्ने गर्थे। परन्तु अहिले त्यस्तो भएको देखिँदैन। अहिले एकल परिवार भयो। एकल परिवारमा हामीहरूले के गर्छौँ भन्दाखेरिमा पति पत्नी और छोरा छोरी, हामी एकदम सङ्कीर्ण परिवारमा हामीहरू आयौँ। त्यसो हुँदाखेरिमा पनि यो संस्कार कम भएको हो कि भन्ने मैले ठानेको छु। हामीहरूले पनि संस्कार, हाम्रा चरित्रहरू यिनी जरुरी छ, आवश्यकता हामीलाई जरुरी छ। किन भन्दाखेरिमा हाम्रो जतिसुकै हामी मङ्गल ग्रहमा पुगे पनि संस्कार र नैतिकताको अभाव मैले देखेको छु। शिक्षा छ, संस्कार छैन। हामीहरूलाई संस्कारको जरुरी छ। किन भन्दाखेरि भौतिक शिक्षाले पैसा दिन्छ भने प्राचीन विद्याले हामीहरूलाई संस्कार र नैतिकता दिन्छ। अब त्यस कारणले गर्दाखेरिमा मैले आध्यात्मिक विद्यालाई यसो दृष्टिगत गरेको हो। अब एक मैले हजुरलाई एक्जाम्पल मैले दिन चाहन्छु। हाम्रो यो काठमाडौँको परिवारमा हुम्ला जुम्लाबाट आजभन्दा 40-45 वर्ष पहिले एक परिवार आएर काठमाडौँ बस्नुभएको रहेछ। सानो दोकान खोलेर वहीँ मोमो आदि चिया पानी इत्यादिको व्यवस्था गरेर तिनवटा छोरालाई पढाउन थाल्नुभयो बुबा आमाले। पढाउँदा पढाउँदै उहाँको जिज्ञासा के भयो भन्दाखेरिमा अब छोराले पढ्नुपर्छ भन्ने मान्यता भएको हुनाले आमा बुबाले धेरै मेहनत गर्नुभयो। 24 घन्टामा हजुरले 12-15 घन्टा कमसेकम मेहनत गरेर त्यो ठाउँबाट के भयो भन्दाखेरिमा छोराहरूलाई पढाउन थाल्नु भनेर उहाँ हुम्ला जुम्लाबाट आएर हजुरको काठमाडौँमा बस्न थाल्नुभयो। उहाँले शिक्षा दिँदा दिँदै प्रारम्भिक शिक्षा पनि पुरा भयो। त्यसपछि अलि माथि 10औँ क्लाससम्म, अब उच्च माविसम्म पढेर भ्याइसकेपछि अब के गर्ने भन्दाखेरिमा अब हामीहरू थियौँ राम्रा राम्रा कुराहरू अगाडि आउन थाले, अलिअलि पैसा पनि हुन थाल्यो। हामीहरूले यिन दुईवटा तिनवटा छोरालाई राम्रो शिक्षा दिन पर्यो भनेर आमा बुबाले सोच्नुभयो। अरू आफ्नो इष्टमित्रहरूले पनि भन्नुभयो, हजुरले सक्नुहुन्छ भने एक छोराहरूलाई पाइलट बनाउनु पर्यो भनेर भन्नुभयो। उहाँले के गर्नुभयो भन्दाखेरिमा सबभन्दा पहिला जेठा छोरालाई एक पाइलट क्याप्टन बनाउनु भयो। पुरा कति मेहनत भयो होला, कति ऋण लिनुभयो होला, खेत बेच्नुभयो, घर बेच्नुभयो, अन्य सबै सम्पत्ति बेचेर जेठा छोरालाई उहाँले पाइलट बनाउनु भयो। अब जेठा छोरा पाइलट भइसकेपछि माइला भाइले के भने भन्दाखेरिमा मैले पनि पाइलटै मलाई बनाउन सक्नुहुन्छ भने मलाई शिक्षा दिनुहोस्, मै पनि पाइलट बन्न धेरै इच्छा भएको छ भनेर माइला भाइले भन्दाखेरिमा फेरि उहाँले फेरि अर्का ब्याङ्कबाट ऋण लिएर उहाँ पनि त्यो अर्का छोरालाई पनि एक पाइलट बनाइदिनु भयो। फेरि कान्छा छोरालाई पनि अब तिन भाइ छोरा थिए, सबै बराबर हिस्सामा पढाउनु पर्यो भनेर बुबा आमाले चिन्ता गर्दा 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 फेरि पछि कान्छा छोरालाई पनि उहाँले क्याप्टन पाइलट बनाएर उहाँले बुबा आमाले गराउनु भयो। आमाले उहाँका आफ्ना गहनाहरू, आफ्ना आभूषणहरू सबै बेचेर, खेत बेचेर, घर बेचेर, अन्यथा दोकान सबै बेचेर एक कोठा किरायमा लिएर उहाँहरू काठमाडौँ बस्न थाल्नुभयो। र उहाँले तिनवटा छोरालाई क्याप्टन बनाउनु भयो, अर्थात् जहाज चलाउन पाइलट बनाउनु भयो। दुनियाँले देख्दाखेरिमा संसारमा के भन्छ भन्दाखेरिमा देखो बुबा आमाले वास्तवमा कति दुःख गरेर आधा पेट खाएर कमसेकम आफ्ना छोराहरूलाई कस्तो ठुलो।
ठुलो पदमा पुर्याउनु भयो। परन्तु मेरो दुर्भाग्य सम्झन्छु, मैले यो कुरा सुन्दाखेरिमा, हजुरलाई सुन्दाखेरिमा आँखाबाट आँसु आउला, मन छुने एक कथा छ। भर्खरैको कुरा हो, यो काठमाडौँको घटना हो। यो घटना सुन्दाखेरि मलाई ज्यादै नराम्रो लागेको भएर मैले यो हजुरको सामने प्रस्तुत गर्न चाहेको छु। तिनवटा छोराले अब बुबा आमालाई अहिले वृद्धाश्रममा राख्नु भएको छ। वृद्धाश्रममा राख्नेको कारण के रहेछ भन्दाखेरिमा दुई तिनटैको विवाह भयो। अब बुहारीहरू त्यस्तै किसिमको घर राम्रो परिवार चलाउने खालका अलि नआउँदाखेरिमा एक शिक्षा मात्रै भएको, संस्कार नभएको हुँदाखेरिमा अहिले बुबालाई र आमालाई अहिले वृद्धाश्रममा राखेको कुरा स्पष्ट भयो। किन थाहा कसरी भयो भन्दाखेरिमा अब यो पत्रकारहरूलाई भनेर त्यहाँ बुबा आमा आउनुभएको रहेछ। आएर के भन्नुभयो भन्दाखेरिमा हामीहरूले छोरालाई, तिनवटा छोराहरूलाई हामीले क्याप्टन के भन्छन् यो हजुरको यो पाइलट बनाइयो, परन्तु आज दुर्भाग्यले गर्दाखेरिमा हामीहरू वृद्धाश्रममा बसेका छौँ। अहिले छोराहरूले घर बनाए, सबै कुरा बनाए, परन्तु हामी सुत्ने ठाउँमा अहिले कुकुरहरू सुतिरहेका छन्। हामीलाई धेरै दुःख लागेको छ। दुनियाँलाई देख्दाखेरि त छोराहरू क्याप्टन छन्, पाइलट छन् भन्ने कुरा छ, परन्तु बुबा आमालाई कति दुःख लागेको होला। हामीहरू यस्ता नहौँ, संस्कारवान बनाऔँ, छोराछोरीलाई यसो केही ज्ञान होस् भन्नका निमित्त मैले यो कुरा राख्ने कोसिस गरेको हो यहाँ हजुरलाई। हामीहरू यस्तो नबनाऔँ, हामी जति माथि पुगे पनि हामी हाम्रो बस्ने ठाउँ प्रकृति माता पृथ्वीमा नै हुनुहुन्छ भन्दाखेरिमा जस्तै गिद्धको पक्षी तपाईँले देख्नुभयो, जति आकाशमा उडिरहन्छन् परन्तु तल आएर तिनको खाना के हो भन्दाखेरिमा सिनो। अब हेर्नुहोस्, आकाशमा त उनीहरू पाइलटहरू घुमेकै छन्, परन्तु घरमा आएर आमा बुबालाई त्यो दुःख दिँदाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरिमा ऊ गिद्धको कहानी याद आयो। जति आकाशमा त चढ्न त जति 10,000 कोस माथि चढ गए पनि केही भएन, तल आएर उही सिनो देख्यो त्यो कुले गिद्धले। त्यस्तै उहाँ बुबा आमाले अब त्यो त्यति दुःख गरेको त उहाँले नसम्झेर हाम्रा दुई शब्द छन् संस्कृतमा, के छ भन्दाखेरि कृतज्ञ ओ कृतज्ञता। कृतज्ञ भनेको कहिले पनि आमा बुबाले गरेको भुल्नु हुँदैन भनेर भनिएको छ। कृतज्ञ भनेको के हो भन्दाखेरिमा सानोदेखि लिएर अहिलेसम्म पनि बुबा आमाले के के गर्नुभयो त्यो सबै एक मिनटमा सबै बुबा आफ्नो छोराहरूले सबै भुलेर अहिले आफ्नो संसारमा घुमिरहेका छन्, परन्तु आमा बुबाको अहिले ध्यान छैन। उनीहरूले दबाई दिने कले, सुताउने कले, बसाल्ने कले, अहिले कस्तो कन्डिसन आमा रुँदै मिडियामा आएको देख्दाखेरिमा मलाई दुःख लागेर यो कहानी मैले हजुरको समक्ष प्रस्तुत गरेको हो। भौतिक शिक्षाले पैसा दिन्छ, यो सबैलाई थाहा छ, संस्कार दिँदैन, चरित्र दिँदैन। त्यस कारणले आध्यात्मिक शिक्षा हामीहरूले पढौँ, गाउँमा परिवारमा राम्रोसँग सञ्चालन गरौँ भन्ने मेरो मान्यता। अब एक सर्वप्रथम अब मैले एक अर्को घटना हजुरलाई भन्दैछु। दुई भाइ थिए एक परिवारमा। अब बुबाले के गरिदिनु भयो भन्दाखेरिमा दुईटा छोराहरूलाई अंशबन्डा गरिदिनु भयो। छोराले के भने भन्दाखेरिमा कान्छाले भने मैले यता लिन्छु, उसले जेठाले भन्छन् मैले यता लिन्छु भन्दा भन्दै उनीहरू न्यायालयमा जानु पर्यो। न्यायालयमा गएपछि के भयो भन्दाखेरिमा हजुरलाई म भन्न चाहन्छु, एक हात जग्गा, केवल एक हात, एक हातका लागि 10 वर्षसम्म अदालतमा लड्नु पर्यो। किन भन्दाखेरि हजुरको नैतिकता संस्कार नहुँदाखेरिमा आफ्ना भाइ भाइ हुन्, भाइमा हेर्नु त कमसेकम कस्तो प्रेम भाव हुनुपर्ने हो। त्यही बेलामा एक सिरियल, रामायणको सिरियल चलेको थियो, 88-89 को कुरा हो। त्यसपछि के भयो भन्दाखेरिमा ठुला दाइले र आफ्ना साना भाइले त्यो रामायणको चलचित्र हेर्दै थिए। त्यो हेर्दाखेरिमा के भयो भन्दाखेरिमा रामको र हजुरको यो भरतको त्यो मित्रता देख्दाखेरिमा एकदम दुईटा मिलेर गला एकदम दुईटा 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 हातले समातेर दुइटै रुन थालेपछि यो सोचियो कि रामायणमा यस्तो पो रहेछ भन्ने उहाँहरूलाई ज्ञान भयो। त्यो 10,000 के अरे 10 वर्षसम्म त्यो अदालतमा लडेको त्यो जमिन हजुरको एक हातका लागि कमसेकम कति एक एक लाख रुपियाँ खर्च भयो होला, दुई दुई लाख कति खर्च गरे। परन्तु के भने भने ठुल्दाइले सानो भाइलाई के भनेछन् भने मेरो बुद्धि नहुँदाखेरिमा मैले 10 वर्षसम्म तिमीलाई दुःख दिएँ, मैले अहिले एक हात जग्गा तिमीलाई दिएँ, तिमीले यो जग्गा तिमीलाई दिन्छु, तिमीले यही ठाउँमा तिमीले घर बनाऊ भनेर तिनले ठुला दाइले भाइलाई दिए। रामायणको प्रभाव हेर्नुहोस्, राम और के अरे यो उसको भरतको मित्रता आज पनि हाम्रो उदाहरणीय छ। हामी यस्तै बनाऊँ, कहिल्यै पनि हामी भाइ भाइमा मित्रता भाव होस् त्यो कति राम्रो हुन्छ। हेर्नु त मैले साना साना बाबुहरूलाई अर्को शिक्षा दिन चाहन्छु। हामीहरू अचाली धेरै कम भएको छ। कोही बाहिरबाट कोही व्यक्ति आउँछ भने पनि हाम्रा सन्तानहरूले, हाम्रा भावी बाबुहरूले।
नानुहरूले के गर्छन् भन्दा नमस्कार गर्न इत्यादि अलिकति सङ्कोच जस्तो मान्छन्। त्यस्तो होइन। किन भन्दाखेरिमा हाम्रो शास्त्रीय चिन्तनमा के लेखिएको छ भन्दाखेरिमा अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम भनिएको छ। हामीहरूले अभिवादन गरेपछि, नमस्कार गरेपछि हामीलाई विद्या मिल्छ, संस्कार मिल्छ, नीतिगत सबै कुरा मिल्छ भने हामीले नमस्कार किन नगर्ने? हामीहरूले यिनी शिक्षा सबै लिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो भएर के भनिएको छ भन्दाखेरिमा हाम्रो हजुरलाई अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः, नमस्कार गरेपछि हाम्रा मान्यजनहरूलाई, अग्रजहरूलाई नमस्कार गरेपछि आयु, विद्या र यश तीन चिज बढ्ने गर्छ भनेर हाम्रो शास्त्रमा लेखिएको छ। त्यस कारणले गर्दाखेरिमा यिनै संस्कारहरू पनि हाम्रा बाबुहरूमा पुगोस् भन्ने परिप्रेक्ष्यले मैले यस्तो भन्न चाहेको हुँ। अब दोस्रा कुरा के छ भन्दाखेरिमा अब हजुरको के छ भन्दाखेरिमा अर्को कुरा म भन्न चाहन्छु हजुरलाई, भवन्ति नम्राः तरव फलोद्गमै नवाम्बुवि भूरबिलोघृतो गणाः अनद्धता सद पुरुषा समृद्धिभि स्वभाव एवै सपरोपकारिणाम भनेर भनिएको छ। अधमा धनमिच्छन्ति भनिएको छ। त्यस्तै जे मानो हि महताम धनम भन्दा चाहिँ सबै पैसामा हामीले सबै कुरा व्यवस्था नहेरौँ, परन्तु मान सम्मान पनि हामीहरूले राख्ने गरौँ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर लेखिएको छ। पढेको व्यक्ति जहिले पनि नम्र भएर हिँडेको हुन्छ, कहिल्यै पनि बाहिर त्यस्तो किसिमले घमण्ड गर्दैन। त्यही किसिमले अब हामीहरूको के हो मान्यता के छ भन्दाखेरिमा हामी हेर्नुहोस्, हामीलाई पशु पक्षी बनाएर जन्माइदिए भए पनि हामी कति जङ्गलमा कति दुःख पाउँथ्यौँ, परन्तु मनुष्य बनाएर हामीहरूले मनुष्यत्व प्राप्त गरियो। त्यसमा पनि हामीहरूलाई हेर्नु त आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समानाः भनेर लेखिएको छ। देखो, आहार माने खाना, निद्रा माने सुत्न, परिवार बच्चा आदि सबै छोराछोरी सबै उनीहरूले पनि जङ्गलमा बस्ने पशु पक्षीले प्राप्त गर्छन्। परन्तु मनुष्यको के विशेषता छ भन्दाखेरि धर्मेण हीना पशुभिः समानाः। यदि हामीले नीच काम गर्छौँ, नराम्रा काम गर्छौँ भने हामी पशुसित तुलना गरे हुन्छ, हामी पनि पशु जस्तै बन्छौँ। त्यस कारणले हामीले केवल धर्म संस्कृति सभ्यतालाई राम्रोसँग राखौँ भन्ने मेरो मान्यता हो। त्यसो भएर नैतिकताको अभाव हामीहरूले यो खतम गर्नका लागि हामीहरूले यो प्राचीन विद्याको अनुसरण गर्नुपर्नेछ भन्ने मैले धारणा लिएको छु। समित्यो।